यो हो पृथ्वी चोक, पोखरा पृथ्वी चोकैमा मायालाई भेटाउन के छ र दिलको धड्कन, अरू मलाई थाहा छैन ल भनेर यसरी भन्न न। हेलो साथीहरू, अब म यहाँबाट निक्लिनभन्दा अगाडि तपाईँहरू एकचोटि मेरो बाइक हेरिदिनु होला। मेरो बाइक यस्तो छ होइन, यो रोयल इनफिल्ड बाइक। त्यसपछि तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ मेरो बाइकमा अर्जेन्टिनाको फ्ल्याग अनि नेपालको फ्ल्याग छ। मेरो यात्रा भने अब पोखरादेखि मुस्ताङतिर भइसकेको छ। सो तपाईँहरू मलाई सपोर्ट गर्नुहोला, म तपाईँहरूलाई मुस्ताङ पनि देखाउने छु है गाइज। अब म पोखराको यो देख्न सक्नुहुन्छ यो सेती नदी, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ सेती नदी छ यता, यो सेती नदी भयो, यो सेती माथिको पुल। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू यहाँ सेती नदी कसरी बगेको छ। यहाँ तपाईँहरू हेर्नुहोस्, सेती नदी यस्तो राम्रो सललल बगेको छ। यताबाट बेनी जान सकिन्छ, बेनी जान यता हेम्जाको बाटो हुँदै यताबाट जान सकिन्छ। अब भने मेरो यात्रा यहाँबाट सुरु हुन्छ। सो तपाईँहरूले मुस्ताङ हेर्नु मन छ भने यो भिडियो यहीँदेखि हेर्नुहोला है। देख्न सक्नुहुन्छ म अहिले पोखराबाट निस्किसकेको छु होइन। तपाईँहरू देख्न सक्नुहुन्छ tourist bus, Koili bus, oh my god, Koili Koili Bus तपाईँहरूले देख्न सक्नुहुन्छ। पोखराको नम्बर 1 बसमा पनि गनिन्छ कोइली। यसरी त हामी पुगिन्न त केटा, तँलाई गाह्रो भएको छ? के भयो फेरि? सक्नुहुन्छ म पोखराबाट निस्किसकेको छु। तपाईँहरूले यो देख्न सक्नुहुन्छ, यो हो हेम्जाको हाइवे। यहाँबाट जाडो महिनामा चाहिँ यहाँबाट बब्बाल हिमालहरू देखिन्छ के, बब्बाल माछापुच्छ्रे हिमाल देखिन्छ। तर अहिले भने अब यस्तो छ मौसम, अहिले देखिँदैन। अब पानी परेर सफा भयो भने देखिन पनि सक्छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ पोखरा हेम्जाको बब्बाल हाइवे। तपाईँहरू यहाँ अहिलेसम्म आउनुभएको छैन भने देख्न सक्नुहुन्छ पोखराको बाटो यस्तो बवाल छ। यो बाटो हो बागलुङ मुस्ताङ बेनीतिर जाने बाटो पनि यही हो। तपाईँहरू देख्न सक्नुहुन्छ। यो बाटोमा को को आउनुभएको छ एकचोटि कमेन्ट गर्नु त ल, कमेन्ट गरिदिइहाल्नु है, तपाईँहरूले सपोर्ट गर्नु होला। म तपाईँहरूलाई यो पोखरादेखि मुस्ताङसम्म लिएर जान्छु। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ अहिले म हेम्जाको हाइवे तपाईँहरूलाई देखाउँदैछु। अब हामी पोखराबाट हिँडिसकेका छौँ। अब भने हाम्रो टार्गेट रहेको छ Mustang. Let's go guys, Mustang. Pokhara कटिसकेपछि मात्र आउँछ है यो हाइवे गाइज। फेरि तपाईँहरूले पोखरामा खोज्नु होला, जुन पोखराको बजार छ नि यता हरिचोक बिन्दवासिनी कटिसकेपछि आउँछ के, यो हेम्जा पनि भन्छ यसलाई, थोरै पर हेम्जाको बजार छ। सो गाइज तपाईँहरूले अघि देख्न सक्नुहुन्छ जगदम्बा ट्राभल्स, शुभ जगदम्बा ट्राभल्स गाडी। वा शुभ जगदम्बा ट्राभल्स बब्बाल गाडी छ। पोखरा काठमाडौँ, हेम्जा पोखरा काठमाडौँ होला सायद यो गाडी। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो भ्यू हो। त्यहाँ थोरै पर हेर्नुहोस् माछापुच्छ्रेको भ्यू। तर अहिले माछापुच्छ्रे चाहिँ त्यस्तो देखिया छैन है। जो माछापुच्छ्रेमा पानी परेर अलिकति कुहिरो लागेको छ तर देखिएको छैन। तपाईँहरू यहाँ माछापुच्छ्रे नदेखिए पनि तपाईँहरूले यो हेम्जाको रोड देख्न सक्नुहुन्छ। हेम्जा पोखराको बब्बाल रोड यसरी टिप्पर जान्छ अगाडिबाट। सो स्पिड पनि हिँड्नु हुँदैन। यता यसरी अगाडि आउँदाखेरि तपाईँहरू मिरर पनि हेर्नुपर्छ। तपाईँहरूले ब्रेक लाउँदाखेरि मिररमा पनि ध्यान दिनुपर्छ है। स्पिड भनेर हिँड्नु हुँदैन कि, हामी जहिले पनि स्लो राइड लङ लाइफ हो कि, स्लो ड्राइभ लङ लाइफ भन्ने हुन्छ नि, त्यस्तै त्यस्तै तपाईँहरू बुझ्न सक्नुहुन्छ। म पनि अहिले जम्मा 40-50 को स्पिड छ, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। जम्मा 40-50मा हिँड्छु म पनि, स्पिड हिँड्दिनँ कि, म भनेको एकदम राम्रोसँग बिस्तारै चलाउने खाले परेँ। तपाईँहरूलाई म मुस्ताङसम्म लाँदैछु। सो मुस्ताङसम्म बिस्तारै हिँड्दा कति बेला पुगिन्छ है त? आज भने म मुस्ताङै पुग्दिनँ होला सायद, मुस्ताङ त आज पुग्ने कुरै भएन। आज हेरौँ कुस्मा बागलुङ अब बेनी कता बसिन्छ। भोलि भने अब मुस्ताङ जिल्ला त छोइन्छ होला सायद होइन। अब मौसमले साथ दियो भने अवश्य नै पुगिन्छ, अब मौसमले साथ दिएन भने हेरौँ के हुन्छ। अहिले पनि यहाँ पानी पर्न लागेको छ, अब कहाँसम्म पुगिन्छ देख्न सक्नुहुन्छ। हेम्जा बजार आइसकेको छ। हेम्जाको बजार पनि म तपाईँहरूलाई देखाउने नै छु। पोखरा हेम्जा बजार। अब आउँछ पोखराको हेम्जा बजार, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। मुटु चुने लुम्लेको हावाले। अब यहाँबाट हेरौँ है कता कता कति किलोमिटर रहेछ। तर यहाँको बोर्ड त खत्तम भएछ त। यहाँ बोर्डमा लेखेको थियो कि कति कति लेखेको थियो भन्दा जस बागलुङ 81 लेखेको कि कति लेखेको, बोर्डै बुझिएन। बोर्ड चाहिँ राम्रै थियो जस्तो लागेको थियो, बोर्ड बुझिएन, के गर्ने। त्यही पनि नातिनुहोस् तपाईँहरूलाई म मुस्ताङ पुर्याएरै छोड्छु। चाहे मौसम पानी आओस् जे होस् होइन, तपाईँहरूलाई म जति दिन लागेर भए पनि मुस्ताङ पुर्याउने नै छु। अहिले चाहिँ म पोखराबाट हिँड्दाखेरि पोखराबाट ढिलो भयो, सो अहिले आजै तपाईँहरूलाई धेरै आजको भ्यूमा धेरै देखाउन सक्दिनँ, तर भिडियो भने कन्टिन्यू हुन्छ क्या, भोलिको पनि कन्टिन्यू आजै हुन्छ। सो सपोर्ट गर्नुहोला, भिडियो हेरिराख्नु, म तपाईँहरूलाई मुस्ताङै पुर्याउँछु है, पोखरा टु मुस्ताङ पुर्याउँछु म तपाईँहरूलाई। सो गाइस, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो हेम्जाको बाटो र तराईको बाटोमा केही फरक छैन के। हेम्जा पोखरामा भए पनि तराईको बाटोलाई टक्कर दिने छ के। यस्तो बाटो सायद तराईमै छैन होला जुन यो हेम्जामा छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ त आँखा चिम्लेर सिधा परसम्म हेर्दा पनि केही छैन के, खालि आनन्द, चलाउन पनि आनन्द। फेरि तराईमा चाहिँ गर्मी पनि हुँदैन, आनन्द बब्बाल बाटो छ। मुस्ताङ जाने बाटो यही हो। अर्को बाटो तपाईँहरू यता माथि सारङकोटबाट पनि जान सक्नुहुन्छ। मुस्ताङ जाने बाटो एउटा यो भयो, अर्को भनेको तपाईँ सारङकोटतिरबाट पनि गइहाल्न सक्नुहुन्छ। तर तपाईँहरू सारङकोटतिरबाट जानुभयो भने चाहिँ उकालो हुन्छ के। मुटु छुने लुम्लेको हावा। हेलो गाइस, अब भने हेम्जाको बाटो सकिन सकिन लागेको छ। हेम्जाको बाटोमा रमाइलो भयो। अगाडि यस्तो बबाल बाटोमा यस्तो खाल्टो, उता साइडमा जान्छु भनेको ग्लासमा उताबाट बाइक आइरहेको रहेछ। सो उता मोड्न सकिनँ, खाल्टोमै हाल्नु पर्यो बिस्तारै। ख्याल गर्नुपर्छ, हाइवे भनेर नि हुँदैन। देख्न सक्नुहुन्छ। अब भने हेम्जाको राम्रो बाटो सकिएको छ। अब भने पहाडको जस्तै बाटो लाइक हुन्छ नि, घुम्ती बाटोहरू सुरु हुन्छ। अब हेम्जाको बाटो सकिए पनि हेरौँ यताको बाटो कस्तो छ। त्यस्तो नराम्रो भने छैन, जे होस् अब चाहिँ असली पहाडको बाटो सुरु हुन्छ नि। तपाईँहरू हेर्दै गर्नु होला, म तपाईँहरूलाई सबै देखाउँछु। अब हेम्जा सकियो, हेम्जाको जुन हाइवे थियो नि त्यो राम्रो हाइवे सकियो। अब अझै अलिकति सकिन बाँकी छ, तर जुन उता थियो नि फोर लेनको हो कि सिक्स लेन त्यस्तै कति थियो त्यो सकियो। अब यहाँबाट चाहिँ टु लेनको छ। अब थोरै परबाट भने चाहिँ अब हुन्छ नि त, दुईवटा गाडी अट्ने जस्तो वान लेन भन्छ, टु लेन भन्छ, त्यस्तै छ। जस्तै यहाँ 1 2 यस्तो छ नि त, त्यहाँ 1 यता जति बाटो हुन्छ कि। अब यहाँबाट चाहिँ अब हामी आइसकेका छौँ, घट्टे खोला भनेर आइसकेका छौँ। गाइस, तपाईँहरू यदि धम्पुस जाँदै हुनुहुन्छ भने तपाईँहरू यो बाटोबाट मासतिर जानुपर्छ। धम्पुस जाने बाटो भनेको यता, यहाँबाट राइट लाग्ने धम्पुस जानलाई तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। त्यहाँ लेखेको छ धम्पुसमा स्वागत छ भनेको छ नि। धम्पुस जानलाई तपाईँहरू यता जाने, पर्वत बागलुङ जानलाई यता जाने। तपाईँहरू देख्न सक्नुहुन्छ। यो ठाउँको नाम चाहिँ घट्टे खोला लेखेको छ बोर्डमा। अब बोर्डमा लेखिसकेपछि त घट्टे खोला चाहिँ होला होइन। तपाईँहरू घान्द्रुक जाने पनि यतै बाटो होला। घान्द्रुक जाँदै हुनुहुन्छ भने पनि तपाईँ यही बाटो जाने हो, ढुक्क भएर जानु। सो गाइज, म चाहिँ अहिले यसो पोखरा कटिसकेपछि थोरै यता आएर रोकेको छु। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, मेरो बाइक यस्तो बवाल भइसकेको छ होइन। यहाँ अर्जेन्टिनाको झन्डा अहिले हावा लागेको छैन, त्यही पनि बवाल छ। अब भने म यतातिर लाग्दैछु, तपाईँहरू देख्न सक्नुहुन्छ। यताबाट अब म कुस्मातिर जाँदैछु अनि मुस्ताङ पनि जाँदैछु। तपाईँहरू साथ सपोर्ट गरेर भिडियोलाई मजाले हेर्नुहोला। मुस्ताङ देखाउन जाँदैछु म भनेपछि किन नहेर्ने, मुस्ताङ जाने हो हामीसँग। त्यो पुल यस्तो साँगुरो थियो, अहिले चाहिँ यो नयाँ पुल बनेछ। म यो नयाँ पुल बनिसकेपछि यता आएको थिइनँ, सो खुसी लाग्यो। एउटा भए पनि विकास बनेको रहेछ यहाँ म आउनुभन्दा अगाडि। तपाईँहरू त्यता देख्न सक्नुहुन्छ पारी उतापट्टि चाहिँ धम्पुस बजार। अब भने हामी नागडाँडातिर जाँदैछौँ है। अब राति भइसकेको छ, हेरौँ आज कहाँसम्म पुगिन्छ, तर यात्रा भने रोकिने छैन। आज हामी कहाँ पुग्छौँ, आज बास कहाँ बसिन्छ हेरौँ। त्यसपछि भोलि भने हामी मुस्ताङ पुग्नु नै पर्छ, मौसमले साथ दियो भने। पोखरा यातायात गइसकेको छ, तपाईँहरू अगाडि देख्न सक्नुहुन्छ। यो भने नागडाँडा हो कि नौडाँडा हो, कमेन्ट गर्नुहोला। मलाई चाहिँ यहाँ नागडाँडा हो कि नौडाँडा भन्नेमा म कन्फ्युज भएँ। यो दुइटामा एउटा चाहिँ होला। तपाईँहरू कोही यता कास्की पर्वतको हुनुहुन्छ भने एकचोटि कमेन्ट गरिदिनु त, यो ठाउँको नाम नागडाँडा हो कि नौडाँडा हो। म अहिले नागडाँडा नौडाँडा एक ठाउँमा आइसकेको छु। अब यसपछि भने काँडे अनि न्यु रोड, न्यु रोड होइन के भन्छ अरे त्यो घान्द्रुक जाने बाटोलाई, नयाँ पुल, नयाँ पुल हुँदै कुस्मा हुँदै अब कहाँसम्म गइन्छ आज हाम्रो डे वानमा, तपाईँहरू हेर्दै गर्नुहोला।
यो काँडेको सानो बजार छ जहाँ एक्सट्रिमले स्पोन्सर गर्न भने छोडेको छैन। एक्सट्रिमले स्पोन्सर नगरेको ठाउँ कहाँ छ कि यार, तपाईँहरू एकचोटि भन्नुहोस् त। म अहिलेसम्म 30वटा जिल्ला घुमिसकेँ तर एक्सट्रिमले स्पोन्सर नगरेको छैन कि, किन होला? यस्तो स्पोन्सर छ नि, यस्तो बवाल स्पोन्सर त सायद नेपालमा अहिलेसम्म कसैले गरेको छैन होला कि। जहाँ गयो त्यही एक्सट्रिम, जहाँ गयो त्यही एक्सट्रिम। तपाईँहरूले पनि यो कुरा एकचोटि ख्याल गरिदिनुहोस् त है। अब म चाहिँ काँडे कटेको छु, अब भने म लुम्ले आउँछु होला सायद। लुम्ले पछि नयाँ पुल, त्यसपछि पर्वत कुस्मा। अब हेरौँ आज कुस्मा बसिन्छ होला सायद, किनकि अब राति भइसकेको छ। अब पोखराबाट हिँड्दा चाहिँ राति भयो। सो अब भिडियोहरू क्याप्चर गर्न पनि अलिकति हुन्छ नि त, अब रातिमा के हिँड्नु भनेर मैले चाहिँ अब कुस्मामा बस्ने निर्णय गरेको छु आज। नेपालको सबैभन्दा धेरै पानी पर्ने ठाउँ लुम्लेमा आइसकेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ नेपालको सबभन्दा धेरै पानी पर्ने ठाउँ कुन हो त भन्दाखेरि यो कास्कीको लुम्ले, जुन यो तपाईँले अहिले देख्न सक्नुहुन्छ। रातिको समय भए पनि एकचोटि हेरिदिनुहोस् होइन, यो भनेको नेपालको सबभन्दा धेरै पानी पर्ने ठाउँ हो। यहाँ भर्खर पनि पानी परेर बाटो चिसै छ कि, यही हो कि यहाँ अब उता पनि डाँडो छ यता पनि डाँडो छ, सायद त्यही भएर पनि होला यहाँ नेपालको सबभन्दा धेरै पानी पर्ने ठाउँ, वरिपरि हिमाल भएर पनि होला। तर यो ठाउँमा भने एउटा कुरा के छ भने यो ठाउँमा गर्मी चाहिँ हुँदैन होला कि। अब जेठ असारको महिनामा पनि यो ठाउँमा धेरै जाडो भइरहन्छ। सो यही हो लुम्ले बजार। लुम्ले बजार भन्दा पनि लुम्ले नेपालको सबभन्दा धेरै पानी पर्ने ठाउँ तपाईँहरू देख्न सक्नुहुन्छ। म अहिले लुम्ले कटिसकेको छु र यो पर्वततर्फ लाग्दैछौँ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। अब हाम्रो यात्रा झर्दै पर्वत यात्रा यो देख्न सक्नुहुन्छ। यो पर्वत, यहाँबाट पर्वत सुरु हुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। कुस्मा आइसकेको छु। अब धेरै रात पऱ्यो, भिडियोहरू पनि सायद राम्रो आएको छैन होला, त्यसैले आज म यही कुस्मा बजार बस्छु। तपाईँ देख्न सक्नुहुन्छ कुस्मा बजार भइसकेको छ। आजको बास यतै हुन्छ। अब भोलि फेरि यात्रा कन्टिन्यू गर्नुपर्छ। भिडियोहरूमा साथ दिनुहोला, सपोर्ट गर्नुहोला, कमेन्ट गर्न नबिर्सिनु होला। आज म तपाईँहरूलाई यहाँ कुस्मा बजारसम्मको यात्रा तपाईँलाई यहाँसम्म देखाएको छु।
आज चाहिँ म कुस्मामा बसेको छु। राति भएर उता जान सकेन, म चाहिँ भोलि बिहान उता जानेछु। सो यहाँसम्म भिडियो हेरिदिनु भएकोमा thank you है तपाईँहरूलाई। भोलिको भिडियो पनि हेर्दै गर्नुहोला, अन्य भिडियोहरू पनि हेर्दै गर्नुहोला। Thank you.